कार्यक्रममा हामी विभिन्न संघ संस्था अनि हरेक अत्यन्तै हाम्रो आफ्नो ठाउँलाई सफा राख्नुपर्छ भनेर एकदम हृदयस्पर्शी कार्यलाई अगाडि जोडिनुभएका महानुभावहरूमा म व्यक्तिगत तथा श्री विनायकको तर्फबाट यहाँहरूलाई गुड मर्निङ नमस्ते गरिसकेँ। यहाँहरू जति पनि हामीलाई स्थानीयवासीले सुनिराख्नु भएको छ, हरेक शनिबार हाम्रो कार्यक्रम यसै गरी 7:15 बजेदेखि 8:30 बजेको समय शुद्ध एउटा सामाजिक ओतप्रोत भावनाले हाम्रो टोखा, हाम्रो बस्ने घर, आँगन, खोला सरसफाई सफा पारौँ। कमसेकम हाम्रो पर्यवेक्षक अथवा सरसाथीभाइ आउँदा हाम्रो टोखा इन्ट्री हुँदाखेरि सफा होस्, सुन्दर होस्। आहा, कति सचेत नागरिकको बसोबास गरेको थलो रहेछ भन्ने होस् भन्ने हाम्रो उद्देश्य हो। हिजोको विष्णुमती खोला अनि विभिन्न साङ्ले खोला जस्ता खोलाहरू हामीले सरसफाइ गरेर अहिले हरेक वडा सरसफाइ कार्यलाई अगाडि बढाइरहेका छौँ। यहाँहरूको उत्तिकै हरेक हप्ता अत्यधिक जति पनि आफ्नो छुट्टीको समय हलिडेजलाई यहाँहरूले 1-1.5 घन्टा कमसेकम बिहान एउटा घरमा जाडो भयो भनेर बस्ने अवस्थामा हामीले सामाजिक काममा आफ्नो समय कन्ट्रिब्युसन गर्यौँ भने टोखाले पक्कै पनि परिवर्तन पाउँछ भनेर अत्यन्त उच्च मनोबलको साथ यहाँहरू जोडिनु भएको छ। यो सफल फरक लोकेसनमा सरसफाइ अभियान सञ्चालन गरिरहेका छौँ। यहाँहरूलाई आगामी दिनमा पनि जोडिनको लागि मैले आग्रह गरेँ, किनभने एउटा व्यक्तिले अथवा एउटा नगरले मात्रै सम्भव छैन। हामी सबै मिल्यौँ भने हाम्रो घर, आँगन, टोल, वडा, नगर सुन्दर देश सफा हुन सक्छ। यो सम्भव छ। तपाईँ हामी जागरुक हुनु जरुरी छ। अस्ति हाम्रो वातावरण व्यवस्थापनका उपाध्यक्षले भूपाल सरले भने जस्तै अब हामी सफाइ मात्रै होइन, कसैले फोहोर फाल्दैछ भने उहाँलाई सचेतनाको लागि हामीले पनिसमेन्ट गर्नुपर्ने पनि आवश्यक रहेको छ। कसैले फोहोर जथाभावी फाल्दै हुनुहुन्छ भने निश्चित ठाउँमा फाल्नको लागि हामी सबैले आग्रह गर्नुपर्नेछ। अर्को सूचना हाम्रो टोखाबाट, जसले जथाभावी फोहोर फाल्छ उसको कसैले पनि भिडियो खिचेर एउटा एप्समा जडान अथवा भिडियो पठाइदिनु हो भने त्यसको भागीदारी 5000 देखि 1 लाखसम्मको जरिमाना तोकिएको छ। अब हिजोको दिन जस्तो छैन। अब अलिकति कडाइका साथ वडा नगरले तपाईँ हामीलाई कारवाही गर्छ जसले फोहोर फाल्छ। यदि तपाईँ हामीसँग जोडिन सक्नुभएन भने कमसेकम तपाईँ फोहोर नफालेर निश्चित ठाउँमा फोहोर फालेर हामीलाई सहयोग गरिदिनु होला। तपाईँको हरेक घरमा फोहोरको कार्ड चेकिङ हुनेछ। कसैको घरमा फोहोरको कार्ड छैन भने अहिले भर्खरै हामीसँग जोडेर तपाईँलाई कार्ड बनाउनको लागि पनि हामी आग्रह गर्दछौँ।
तपाईँको घर आँगनमा हामी सरसफाइ कार्यक्रम लिएर आउँदा तपाईँ पनि ओर्लिएर हामीसँग जोडिनको लागि म आग्रह गर्दछु।
पसलबाट कसैले पनि हामीले दोकान पसलको व्यवसाय गर्दाखेरि फोहोरको डस्टबिन राखिदिनु होला र जसलाई पनि जसको फोहोर प्लास्टिक जन्य सामग्री जथाभावी बाटोमा फाल्दै हुनुहुन्छ भने तपाईँले पनि सचेत गराउनुहोस्। यो सबैको जिम्मेवारी हो। यहाँहरूलाई हामीसँग जोडिनको लागि पनि म जति पनि यहाँहरू स्थानीयवासीले हामीलाई सुनिराख्नु भएको छ, यहाँहरू हामीसँग सहजै रूपमा कुचो खरेटो लिएर जोडिन सक्नुहुन्छ। यो तपाईँहरूलाई अत्यन्त एउटा मौकाको पनि समय हो। यसै गरी हाम्रो हरेक शनिबार हाम्रो नोटिस बोर्डमा सरसफाइ अभियानको कार्यक्रम वडा ठाउँ लोकेसन तोकिनेछ।
यहाँले त्यसलाई फलो गरेर हामीसँग जोडिनु भयो। पनि आहा कस्तो राम्रो फलानु टोल फलानु टोखा भन्ने बनाउनु जरुरी छ। हामीले गरौँ भने असम्भव कुरा केही पनि छैन। तसर्थ हामी सरसफाइमा अत्यन्तै सजग छौँ, सजग हुनु जरुरी छ। यो नगरले सरसफाइ कार्यक्रम लिएर आयो उसले सफा गर्छ भन्ने नसोच्नु होला। यहाँहरूलाई सचेतनाको कार्यक्रम मात्रै हो। तपाईँ स्थानीय जाग्नु जरुरी छ। तपाईँ स्थानीय एउटा समूह बनेर कमसेकम महिनामा दुईटा कार्यक्रम आफ्नो टोल सरसफाइको कार्यक्रम आयोजना गर्नुहोस्। त्यसो भयो भने पक्कै पनि तपाईँको घरमा हामी आउँदा र हाम्रो घरमा तपाईँ आउँदाखेरि हिजोको टोल र आजको टोल फरक हुनेछ। पक्कै 2 वर्ष अगाडि टोखा कस्तो थियो, आज फरक छ, भोलि अझै फरक हुनेछ। तपाईँले सोचे जस्तो तपाईँका गेटमा गमला र फुल जसरी हामी हिँडिराखेका छौँ, धेरै घरमा मेहनत गर्नुभएको छ, कति राम्रो टोल छ, तैपनि अझै सचेत हुन यहाँलाई आग्रह गरेँ। तसर्थ हामी यो हाम्रो उद्देश्य भनेको कुनै पनि नगरले चङ्गुल छ, कसैले फोहोर फाल्दै गरेको छ भने वडालाई तुरन्त खबर गरिदिनु होला। तपाईँको पनि उत्तिकै अधिकार छ, जसले फोहोर फाल्दैछ उसलाई फोहोर फाल्न मनाइ गर्नुहोला। यो हाम्रो निवेदन छ। र अहिले नगरले अथवा वडाले तपाईँको एउटा एप्स तयार पारेको छ, जसले फोहोर फाल्दैछ तपाईँको भिडियो खिचेर तपाईँले सेक्रेसी रूपमा त्यो एपमा पठाउनु भयो भने उसलाई जरिमाना हुनेछ। यति हामीले साङ्ले खोला र विष्णुमती करिडोर सफाई अभियान दुई चरणमा सकिसकेका छौँ र यसै गरेर 5-6 वटा 7 वटा वडा जति हामी यो कार्यक्रम प्रवाह गर्नको लागि सफल भइसकेका छौँ। हाम्रो यो कार्य जारी हुनेछ जबसम्म टोखाले एउटा सुन्दरता बच्चाहरूलाई जो प्लास्टिक जन्य वस्तु बिक्री वितरण हुन्छ त्यो चिज फोहोरको टुङ्गामा फाल्नको लागि अथवा एउटा प्लास्टिक बोकेर सुन्तला खाँदै त्यही प्लास्टिकमा बोकेर हाल्ने बानी बसाल्नु र टुङ्गामा डस्टबिनमा त्यो सुन्तलाको बोक्रालाई राख्ने काम गरौँ। फुत्त एउटा सुन्तला खाने, फुत्त मान्छेले देखेको छैन भन्ने बाटोमा फाल्ने, यो असभ्य कुरा हो, यो अत्यन्त दुर्गन्ध कुरा हो। हामी सभ्य छैनौँ। हाम्रो शिक्षा हो, हाम्रो चेतनाता हो। यसरी कसैले पनि नगर्नु हुन
यहाँहरूलाई सबैलाई आग्रह गर्दछु।
समयमा फोहोरको गाडी आउँछ र फोहोर जम्मा गरेको फोहोरलाई त्यो गाडीसम्म राख्ने काम गरौँ। यहाँहरूलाई हामीसँग जति सुनिराख्नु भएको छ कुच्चो खरेटो लिएर हाम्रो यस्तो सुन्दर बगैँचा लाखे डाँडा पार्क, यो यति राम्रो बगैँचा छ, यहाँ पक्कै पनि हामी विश्राम गर्ने ठाउँ छ, वाकिङ गर्ने ठाउँ छ, अक्सिजन लिने ठाउँ छ। यसलाई सफा राख्नु जरुरी छ। कति राम्रो छ। अनि अलिकति यहाँको जनसमुदायले यो गार्डन यसो हेर्दाखेरि यसलाई अलिकति म्यानेज कम भएको पक्कै पनि समिति छ, यहाँ संस्था छ। यहाँहरूले यसलाई कठिन गरेर अथवा सरसफाइ राखेर कमसेकम महिनामा एकचोटि यसलाई ध्यान दिनुभयो भने यो लाखे डाँडा पार्क अझ यो लाखौँ गुणा राम्रो हुनेछ। यहाँहरूलाई मैले फेरि पनि सूचना गरेँ, यो गार्डन पार्कलाई अरू सफा राख्न जरुरी देखिएको छ। आज हामी यहाँलाई सपोर्ट गर्न आएका छौँ। हामीसँग यहाँ आज उपस्थित रहेका वडा अध्यक्षज्यू हामीसँगै हुनुहुन्छ। 80औँ हप्तादेखि वडा अध्यक्षज्यू, वडा सदस्यज्यू, हाम्रो नगर प्रमुखज्यू, प्रहरी प्रशासन, यसै गरी सब विभिन्न सङ्घ संस्था हर्षोल्लासका साथ हामीसँग 80 हप्तादेखि आजसम्म टोखालाई एउटा परिवर्तनको लागि निद्रा नलागिकन यो टोखा सफा हराभरा बनाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीसँगै हुनुहुन्छ। यहाँहरू जति सुनिराख्नु भएको छ, यहाँहरू पनि हामीसँग जोडिन सक्नुहुन्छ। यहाँहरूलाई म आग्रह गर्दछु, यो सरसफाइ कार्यक्रम हाम्रो नोटिस बोर्डमा हरेक हप्ता शनिबार हामी नोटिस बोर्डमा लोकेसन तय गरेर हामी लोकेसन पठाउँछौँ। यहाँहरूलाई पनि जोडिनु भयो भने हामी एक्लै सम्भव छैन। तपाईँ सचेत नागरिकको खाँचो छ, सबैजना मिल्यो भने टोखा असम्भव छैन, सफा हुनेछ। हिजोको टोखा र आजको टोखा फरक भइसकेको छ। 80 हप्ता पछाडि हामी छौँ। हामी जबसम्म टोखाले सुन्दर सफा हराभरा र अक्सिजन युक्त जतासुकै हिँड्न लायक टोखा हुन्जेल हामी यो कार्यक्रम अगाडि बढाउनेछौँ। तसर्थ यहाँहरूलाई हामीसँग जोडिनको लागि फेरि पनि म यहाँ जति हामीलाई।
New disc mode.
बुवाले सरसफाइ गर्न आउनुभएको हो?
हजुर,
सरसफाइ गर्न आउनुभएको हो?
म पनि अब यहाँ यही टोलकै हो।
यही टोलको हो? तपाईँलाई यो अभियान चाहिँ कस्तो लागिरहेछ बुवा?
राम्रो छ नि हजुर।
सबैजना आउनुपर्छ, स्थानीयहरू सबैजना आएर सफा गर्नुपर्छ भन्ने हो होइन?
राम्रो छ, राम्रो छ।
चाहिँ प्लास्टिक जन्य चाहिँ टिपौँ, यो त बिस्तारै पच्छ, यो भोलि उस्तै झर्छ। प्लास्टिक जन्य कागजका टुक्राहरू चाहिँ टिपौँ। अलिक तल जाउँ त केही साथीहरू चाहिँ आउनुहोस् न तल, एकचोटि एकदमै राम्रो खेल्ने अथवा त्यहाँ अझै अझै राम्रो गर्ने फुलहरू थियो, उतापट्टि पनि पुगेर आउँ। अलिकता कटिङ गर्नुपर्ने बेला यहाँ एभोकाडो विभिन्न फलफुलका
त्यही त तपाईँले आज बढाउनु भएको छ।
सम्भव भए जति उठाउँ, गाडीमा त्यहाँ हाल्दा नि मिल्यो, त्योबाट पनि उठाउँदै हाल्दै गरौँ। साथीहरू सबैजनालाई उतैबाट बाटो रहेछ, पछाडि हुने साथीहरूलाई अगाडि बढ्दै हामी यतै निस्केर जान्छौँ है। हेलो, सबैजना भित्रपट्टि अलिकति लागौँ त, यो धेरै छैन, यसलाई सफा गरेर हामी अगाडि बढिहाल्छौँ। जहाँ अलि अगाडि बढौँ, अनि सफा भए जति झार त त्यति समस्या छैन, मतलब
हजुर नमस्कार। टिम खेलेको खिच्दैछु मलाई, छुट्टै नि पठाइदिनु भएको थियो।
हामीसँग यो लाखेडाँडा पार्कका निर्माता नै भन्नुपर्छ, योभन्दा अघिल्लो कार्यकालका वडाध्यक्षज्यू पनि हामीसँगै हुनुहुन्छ र उहाँलाई हामी सम्पूर्णको तर्फबाट यो जे भए पनि यो चिजको एउटा सिर्जनाकारको रूपमा यहाँलाई पनि हामी अत्यन्त स्वागत गर्दछौँ। यो अलिकता जे बन्यो यो जमिन गाह्रो गरेपछि यसको रेखदेख हेरचाह बिस्तारै हुन्छ। अब केही ठुलो ठाउँ छ, आगामी हप्तादेखि अत्यधिक जनसमुदायहरू सचेतन भएर हामीसँग जोडिनु हुन्छ भन्ने पनि मैले आशा अपेक्षा राखेको छु।
गार्डन सफा राख्यौँ भने हामी सभ्य नागरिक हुनेछौँ। हामी सबैलाई थाहा छ, हामीले महिनामा कमसेकम हामी केयरलेस गर्छौँ। यो कुरा पक्कै हो। कसैले फोहोर फाल्दैछ भने तपाईँको गाली गर्ने अधिकार तपाईँको छ। फोहोर नफाल्नुहोस् त्यहाँ। तपाईँ प्लास्टिकको झोलामा राख्नुहोस् अथवा निश्चित फोहोर फाल्ने ठाउँमा फाल्नुहोस् भनेर तपाईँको कारवाही गर्ने अधिकार छ, नैसर्गिक अधिकार छ। हामी फोहोर सफा मात्रै गर्दैनौँ। अब सचेतनाको लागि कसैले फोहोर फाल्दैछ भने उसलाई पनिसमेन्ट पनि गर्छौँ। तपाईँ पनिसमेन्ट भनेको एउटा भिडियो खिचेर हाम्रो यसमा हालिदिन सक्नुहुन्छ। तपाईँको नाम र तपाईँको सबै चिज सुरक्षित के अरे सेपरेट हुनेछ। उसलाई 5000 देखि 1 लाखसम्म जरिमाना हुनेछ। तसर्थ हामी सचेत हुनु जरुरी छ। हामी सचेत छौँ, केयरलेस मात्रै हो, यो नगरौँ। आजैबाट अहिलेबाट तपाईँ फोहोर सफा गर्न हामीसँग जोडिन सक्नु भएन भने फोहोर नफालेर सहयोग गरिदिनु होला। निश्चित ठाउँमा फोहोर फालिदिनु होला। हरेक घरको कार्ड चेकिङ हुनेछ। तपाईँको फोहोरको कार्ड छैन भने अहिले भर्खरै आजै भोलि यो टोखा सरसफाइ गर्ने संस्था छ, उहाँसँग जोडिएर कार्ड बनाउनुहोस्। निश्चित ठाउँमा फोहोर फाल्नुहोस्, गाडी आउँदा फोहोर फाल्नुहोस्। कसैले जथाभावी फोहोर फाल्दैछ भने यो बन्द गरौँ आजैबाट, त्यो नै ठुलो सहयोग हुनेछ। तपाईँले फोहोर सम्बन्धित ठाउँमा फाल्नु भयो भने असम्भव कुरा छैन। टोखा स्वच्छ पारौँ, हराभरा पारौँ, सफा राखौँ। हाम्रो टोल बस्ती आँगन खोला नाला हामी सबै मिल्यौँ भने असम्भव कुरा केही पनि छैन। सचेत हुन चाहिँ जरुरी छ। तसर्थ हाम्रो हरेक हप्ता सरसफाइ अभियान जारी छ। आज 80औँ हप्तामा छौँ। अब हाम्रो तोकिएको समय पनि सकिन लागेको छ। सधैँ शनिबार हरेक हप्ता 7 बजेदेखि 8:30 बजेसम्म हाम्रो कार्यक्रम जारी हुनेछ। एउटै समय हो। आज 80 हप्ता बितिसकेको छ। अहिले हामी साँगे खोला, विष्णुवती खोला सरसफाइ दोपहर दुई पटकको सरसफाइपछि हामी झन्डै 6-7वटा 8वटा वडा चोकचोक वडा कार्यालय आसपास हामीले सरसफाइ अभियान सकिसकेका छौँ। हामी जबसम्म टोखा सुन्दर टोखा, सफा टोखा, हराभरा टोखा हुँदैन, यो क्लबले आयोजना गरेको विशुद्ध सामाजिक भावनाले टोखालाई सफा राख्नुपर्छ भनेर आयोजना गरेको कार्यक्रम जबसम्म टोखा सुन्दर सफा हुँदैन तबसम्म हाम्रो यो कार्यक्रम जारी रहनेछ। यहाँहरूलाई पनि जोडी यस्तो काम कसैले नगर्नु प्लिज। यो असभ्य कुरा हो। यो हामी अहिले पनि यस्तो सूचना फुकेर हिँड्नुपर्ने, सफा गरेर हिँड्नुपर्ने। हामी सबै मिल्यौँ भने तपाईँ शनिबार एक दिन कमसेकम आफ्नो कम्पाउन्ड, आफ्नो एरिया, पानी जाने प्वाल जे जे टालिएको छ सरसफाइ गर्नुहोस् न एक घन्टा। स्वास्थ्य त्यसै स्वास्थ्य हुन्छ काम गरेपछि। एक घन्टा गर्नुहोस् त, दुईजना मिल्नुहोस्, छिमेकी मिल्नुहोस्, तिनजना मिल्नुहोस्, तपाईँको सिङ्गो टोलै सफा हुन्छ। यहाँ दुई तिन घर कति सफा छ, ल हेर्नुहोस्, यतापट्टि हेर्नुहोस् त, यो कुनै पनि क्लब यो भर्खरै बनेको यो छैन। कार्यक्रममा जोडिनुभएका शुद्ध मनले घरमा सुतेर हुँदैन, निदाएर हुँदैन। आफ्नो टोलको चिन्ता छ, टोखाको चिन्ता छ, सफाको चिन्ता छ। एउटा सामाजिक भावनाले ओतप्रोत भएको भावना जोडिएको मान्छे देख्नु भएको छ। कहिलेकाहीँ हामी यहाँ 500 जना हुन्छौँ, कहिलेकाहीँ हामी अलिक कम हुन्छौँ, कहिले बढी हुन्छौँ। त्यस्तै तपाईँको पनि त्यो सोचाइ र भावना जोडिन्छ भने हामीसँग हरेक आइतबार के अरे हरेक शनिबार 7 बजेदेखि 8:30 बजेको समय नगरको सूचना बोर्डमा हेरेर लोकेसनमा जोडिनु होला भन्दै आजको हाम्रो कार्यक्रम लगभग लगभग हामी वडा नम्बर 6 को कार्यालय अगाडि आइपुगेका छौँ। अब हामी हाम्रो टाइम पनि कार्यक्रम सक्ने समय भइसकेको छ। हामी अत्यन्तै समयको पाबन्दीभित्र काम गर्छौँ, जोडिन्छौँ। अर्को शनिबार आउँछ, फेरि अर्को आउँछ, फेरि अर्को आउँछ। आज 80 हप्ताको शनिबार बितिसकेको छ। त्यसो हुँदा हामी तोकेको समय पनि सकिन लागेको छ। यहाँहरूलाई सबैजनालाई अगाडि बढिदिनु हुन पनि म अनुरोध गर्छु। हामीसँग टोखा नगर कार्यालय प्रमुख, वडा, विभिन्न वडाका वडाध्यक्षज्यूहरू, वडा नम्बर 6 का वडाध्यक्ष, वडा नम्बर 7 का वडाध्यक्ष, उप अध्यक्षज्यूहरू लगायत विभिन्न अत्यन्तै धेरै महानुभाव, धेरै। त्यसो हुँदा हामीसँग गाडीभित्र पानी बोक्न आउँथ्यो, मेरो नजिकै पर्छ घर, आज यहाँ आइपुगेका छौँ। अब हामी चाँडै आफ्नो आफ्नो ब्यानरहरू लिएर हामी यो 6 नम्बर वडाको साइडपट्टि ब्यानर लिएर एक पङ्क्तिबद्ध भएर उभिदिनको लागि आग्रह गरे र आफ्ना जति पनि सरसफाइ गर्ने हात हतियार छन् त्यसलाई अघि जहाँबाट लिनुभएको छ, जुन गाडीबाट लिनुभएको छ त्यहाँ व्यवस्थित गरेर राख्नको लागि पनि अनुरोध गरे। अनि यहाँ हाम्रो वडा कार्यालयभित्र पानीको व्यवस्था छ, बाथरुम टोयलेट सबै छ। यहाँलाई अलिकति हात सरसफाइ गर्न इच्छुकलाई त्यो पनि मैले भने सूचना गरेँ। रेस्टरुमहरू छ। अनि हामी 2-5 मिनटमा आजको हाम्रो यो कार्यक्रम विसर्जन गर्नेछौँ। हामीसँग जति पनि साथीहरू पछाडिको साथीहरू अगाडि आएर ब्यानर लिएर एक पङ्क्तिबद्ध लाग्नको लागि मैले अनुरोध गरेँ। सङ्घ संस्थाहरूको म नाम छोटकरीमा लिन्छु। हामी पहिलो कुरा यस टोखा नगरले आयोजना गरेको कार्यक्रमको ब्यानर पछाडि उभिनुहुने टोखा नगर प्रमुखज्यू कमल भट्टराई सर, यस्तै गरी यो कार्यक्रमलाई सायद मलाई लाग्छ यो कार्यक्रम नै सञ्चालनको सल्लाहवाहक भन्छु म मेरो भाषामा भूपाल सर हुनुहुन्छ, अत्यन्तै आदरणीय सर। यस्तै गरी सबैजना मैले देख्न नसक।
टोखा नदी तथा नगर सफाई अभियानको 80औं हप्तामा उपस्थित यस टोखा नगरपालिका वडा नम्बर 6 का अध्यक्ष शान्ता खनालज्यू, 7 नम्बर वडाका अध्यक्षज्यू पनि हुनुहुन्थ्यो, अहिले कता हुनुहुन्छ, र सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, अभियन्ताज्यूहरू, विभिन्न सरसफाई कम्पनीबाट सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण महानुभावहरू, हार्दिक नमस्कार गर्न चाहन्छु। हामीले आज 80औं हप्तासम्म आइपुग्दाखेरि यो टोखा नगरभित्र रहेका नदी, यहाँ रहेका सार्वजनिक स्थल, बाटो लगायतको यो टोल बस्तीहरूको सरसफाइमा हामी जोडिँदै आएका छौँ। आज हामी यो 6 नम्बर वडामा यो चिसो चिसो मौसममा पनि यो किसिमको व्यापक सहभागितामा आज हामीले यो सरसफाइ कार्यक्रम सम्पन्न गरेका छौँ। यहाँ सुरु अभियानदेखि अनवरत रूपमा हामीलाई साथ सहयोग दिँदै आउनुभएका सम्पूर्ण सङ्घ संस्था, सरसफाइ कम्पनी, अभियन्ताज्यूहरूप्रति पुनः हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। हामीले देख्यौँ 6 नम्बर वडा तुलनात्मक रूपमा धेरै सफा रहेछ। यहाँका सचेत जनता, सचेत नगरवासीहरूको आपसी सहयोग सहकार्यमा यहाँले सरसफाइलाई तुलनात्मक रूपमा मेन्टेन गरेकै पाइयो। र अब एकअर्का वडाहरू बिचमा चाहिँ सरसफाइमा प्रतिस्पर्धा हुनुपर्ने देखियो। हामीले एकदेखि आज 6 नम्बर वडासम्म आउँदाखेरि सबै वडामा यो किसिमको देखिया छैन, कतिपय वडाहरूले सुधार गर्नुपर्ने पनि छ। र आज यो किसिमको हाम्रो अभियान चाहिँ एउटा साङ्केतिक मात्र हो। हामीले एक दिन यहाँ आएर सरसफाइ गरेर यो वडा, यो टोल सफा हुने होइन। र यस किसिमको कार्यक्रम र यसमा जे जति यहाँका टोलवासी वडावासीहरू सहभागी हुनुहुन्छ, यसबाट चाहिँ एउटा सचेतना विस्तार हुन्छ भन्ने हाम्रो अभिप्राय हो। यहाँ चाहिँ विद्यार्थीहरूले देख्नुहुन्छ, यहाँका चाहिँ युवाहरूले थाहा पाउनुहुन्छ, सामाजिक संस्थाहरूले टोखा नगरपालिकाले वडालाई नगरलाई सफा स्वच्छ राख्नको लागि र यो फोहोर मैला सम्बन्धी कानुनको कार्यान्वयनको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। कानुन कार्यान्वयनमा प्रतिबद्ध छ र सबै सचेत हुनुपर्छ भन्ने हिसाबको चेतना जगाउने उद्देश्यले हामी यो किसिमको अभियानमा जोडेका छौँ। सदा चाहिँ यहाँहरूको सक्रिय सहभागिताको लागि आजको लागि पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै अर्को हप्ता हामी वडा नम्बर 7 मा सरसफाइ अभियान सञ्चालन गर्नेछौँ र त्यसमा पनि यहाँहरूलाई सहभागिताको लागि आमन्त्रण गर्दै आजको कार्यक्रम यही समापन गरेँ।